ल, यो चाहिँ के हो?
मुरिङ्गा।
मुरिङ्गा आज चाहिँ तपाईँले खानुभयो?
म हामी खाइसकेको।
ल है, सबैजनालाई गुड मर्निङ। आज चाहिँ हुन्छ, म तताउँछु।
तताइदिउँ। म तताइदिन्छु नि।
ल तताइदिनु।
म तताइदिन्छु नि।
ल, तताइदिनु।
त तान त तातेको छ नि।
ल ल, तताइदिनु ल।
ढिलो हुन्छ क्या?
ल, गइहाल्ने त, गइहाल्ने त।
र त कि जाने बेला खाने कि?
एकछिन न।
हो। ल, त्यो पहिला पानी खा, होइन?
सबैलाई अहिले चाहिँ साँच्चीकै गुड मर्निङ। मर्निङै छ है आज चाहिँ, 9 बजी, 9:20 हुँदैछ।
सुरु पानी घट घट खान हौ छोरा।
ल, के अरे?
होइन, पानी चाहिँ अनि बेग्लै यो खानु।
हिजो कुरा के भएको थियो भने हामी बिहान 7 बजी उठेर कुद्नु जान्छौँ भनेर मैले भनेँ नि, केटाहरूले मलाई कल गर भने म 100 जान्छु, तर कलै गरेन। तिनीहरूलाई सुत्नुमा फुर्सद थिएन। एनिवे, ह्याप्पी स्याटरडे सबैजनालाई। हामी कुद्नु गएनौँ है।
कहाँ
हिजो कुद्नु जाने भन्दै थियो क्या कविले, म फिक्स हो, तपाईँलाई कल गरेर उठाउँछु भने त उठाएन।
बिहान?
हजुर।
ए, अब खुर्का हिँड्न चिन्डे डाँडा।
एनिवे, म र आमा चाहिँ अब यो खाएर अनि कफी खाने, अनि कता जाने?
चिन्डे डाँडा।
चिन्डे डाँडा, ल।
पारायण सुन्ने माकोमा हेर्नु जाने।
ल है त है, ल।
ल, छिटो गर।
ल। छिर्ने हो ट्याक्कै। ल, हो हो। अब तपाईँहरू खा 20-30 सेकेन्ड।
कति मिनट गर्नुपर्ने?
तपाईँहरू पनि यसरी खानु क्या।
आ, हामी त खला खला घोडो खाइहाल्यो।
हो, हेर्नु त कस्तो दामी भयो नि, होइन?
खोइ, दामी भयो कि नदामी भयो है? अनि त खरे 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 यसो गर्छ त।
अँ, फास्ट गरिदिन्छु नि म त, भइहाल्यो आमा।
ल, अलिक गर।
मैले अलरेडी घोलिसकेको थिएँ हौ।
ल।
ए, दामी छ त, यस्तै हो क्या यो, क्रिमी चाहिँ हुनु पऱ्यो क्या, देख्नुभयो?
अझै गोड।
हो।
फेरि गिलास फुटाउलास्।
फुट्दैन हौ। हो, भयो त। अब दिउरेबाट हालिदिनु न, म फेरि पोखाउँछु। हेट।
कतिको तातो छ भनेर छुट है।
चेक।
अलिक उम्लोस् न।
त्यो त उम्लोस्। अब यो कफी खाने हो, अनि थोरै फ्रुट्स छ, यो खाने हो, अनि
खाँदै गर न, खाँदै गर।
ल ल ल।
त्यो।
ल है, आजको मेरो मर्निङ चाहिँ यसरी नै स्टार्ट हुन्छ है।
हो, ड्रागन फ्रुट पनि अब त सिद्धियो।
ड्रागन फ्रुट सक्यो?
त्यो एभोकाडो चाहिँ कहाँबाट ल्याएको? यो काँचो भए पनि यहाँ चामलमा घुसाइदिएको पाक्छ त।
पाक्छ नि एउटा त। ए, त्यो पाकेछ आमा, हो त।
खाने हो?
यो आधी खानुपर्छ।
हँ?
आधी खानुपर्छ। कुहियो भने कस्तो दामी भएको यो त।
पक पक, म छिलिदिन्छु ल। त्यो पनि खान। कहाँबाट ल्याएको यो?
यो त्यहाँ दिदीकोमा फलेको थियो नि त, झरेको थियो कि, अनि ल्याएको।
ल्याउँदा हुन्छ त। लु, अब यो चम्चीले कटाउँदै खान्छु दिव्य जस्तै।
यति मात्रै खानु पर्ला आज।
यसरी के? तँलाई आउँछ कि आउँदैन खानु?
आउँछ।
यो कालो त फाल्नु होला नि त। यसरी खाने होइन?
पाइथ्यो नि क्या?
यसरी कटाउँदै खा त। यो त चाख्दो। अनि यो फालिदिउँ है। कस्तो राम्रो खालको रहेछ हौ। कहाँ रोप्नु है, हाम्रो बारी छैन। फालिदिउँ होला। यतातिर पलायो। यो एभोकाडो कस्तो राम्रो खालको रोप्नुहुन्छ उ त्यता छेउतिर। म फालिदिउँ। पाकी छ?
ठिक्क भएछ। मलाई फर्स्ट टाइम यो एभोकाडो खाँदा चाहिँ एकदमै मन परेको थिएन क्या, जस्तो खाएको त्यस्तै निकाल्यो। अहिले कस्तो मिठो लाग्छ।
यो खानु राम्रो गरे है।
तपाईँलाई मनपर्छ?
मनपर्छ अलिअलि, तर
खासै मन पर्दैन। यो चाहिँ होस् न अलि खान्छ।
ल खानु राम्रो गऱ्यो नि त एभोकाडोहरू।
आज यही यति खाएर है चिन्डे डाँडा झर्ने यहाँ।
डाँडा यो सबै खुर्काएर खाए, यसरी खुर्काएर
ल हुन्छ, म खान्छु। लु लाग्यो आमा र म चाहिँ चिन्डे डाँडा। तर छेमा घरमै छ कि छैन?
चिन्डे डाँडा नहोस् न त, हामी धुप बाल्ने आइहाल्ने, यहाँ खाजा साजा खाने टक्क अनि खाने।
हो ल ल, आज चाहिँ मैले पनि हाफ प्यान्ट र स्पोर्ट्स सुज, आमा पनि लुङ्गीमा स्पोर्ट्स सुज लाउनु भएको छ है। यो मैले झन्डै 3 वर्ष अगाडि किनिदिएको जस्तो लाग्छ। 3 त होइन, 2 वर्ष अगाडि है।
हो टिकिरहेछ,
टिकिरहेछ। अब फाटेपछि अर्को किन्नुपर्छ है।
ल टिकिरहेछ त।
यहाँ पहिला त यो खोला मजाले बग्थ्यो, कत्रो ठुलो पानी हुन्थ्यो यहाँ त।
यहाँ त पौडी खेल्दा हुने रहेछ त।
ए यत्रोमा त को खेल्छ हौ, भेगो तारो मात्रै खेल्छ। के तर हल्का रहेछ, केही छैन त रहेछ।
झोला म बोक्छु, छैन यो धुप मात्रै हो।
अँ पौडी खेल्ने नानीहरू आइरहेको रहेछ।
अब चाहिँ
म चाहिँ 20 हो, तपाईँ चाहिँ थाहा छैन।
म अलिक बिस्तारै बिस्तारै यति
हो तर धेरै पछि म पनि अलमोस्ट कति भयो चिन्डे डाँडा नआएको। लास्ट इयर, लास्ट टाइम हामी कहिले आएको थियौँ हौ, यादै छैन।
यादै छैन।
कोसँग आएको थियो त्यो पनि याद छैन। हो सर्टलेस रनिङ गरेको थियौँ हामीले, मनुको भ्लगमा पनि छ त्यो 2 वर्ष अगाडि, 3 वर्ष अगाडि।
हो
त्यसपछि हामी कहिले आएको थियौँ, बिचमा आएको थियौँ कि थिएन, त्यसपछि त आएकै छैनौँ क्या।
आएको छैन होला हौ।
त्यही भएर त चिन्डे डाँडामा के के भइसक्यो केही थाहा छैन क्या।
सुदीपले चाहिँ गइरहेको थियो, सुदीप त हिँडेको हिँडेकै, सुदीप त आम्मामा सही एकछिनमा बढ्छ उकालोमा चाहिँ।
अँ म चाहिँ खासै डाँडा काँडा अँ त्यही भएर यो आमाको अहिले सास सास केही बढेको छैन। म चाहिँ फेरि 2 वर्ष 10 वर्ष नहिँडे पनि फेरि उकालो हिँड्नु सक्छु।
को नि है, स्कुटीमा हिँडे हिँडे गऱ्यो भने त सकिँदैन नि।
आमा र मेरो आजको आमाको एक्सर्साइज पनि हुन्छ, प्लस म पनि धेरै भएको थियो होइन डाँडा काँडा नआएको। मेन चाहिँ त्यहाँनिर आउनुको रिजन चाहिँ छेमाले नयाँ घर लिनुभएको छ होइन, भन्दा हुन्छ नि त है।
बन्द हुन्छ।
यो छेमाले घर लिनुभएको छ, त्यो पनि हेर्दै हेर्दै छेमा र काकालाई पनि भेट्ने हुनुहुन्थ्यो भने, हुनुहुन्थेन भने
कि यता खोलातिर झऱ्यो कि सुन्नुमा पार हुनु बनिँदैछ
सुम्निमा पाराहरू बनिँदैछ, त्यो पनि छेमा त्यो पनि हेरी आउने भनेर।
चिल्ले डाँडामा।
हिँडौँ है, हिँडौँ।
हिँड्नु हिँड्नु, यतिकै हो नि मेरो हिँडाइ। यहाँदेखि चाहिँ म हिँड्नु सक्दिनँ,
हो यति यति नै हो, म त कुद्नु पनि सक्छु तर यतिकै यतिकै हिँड्नु न बिस्तारै।
म त सक्दिनँ हिँड्नु।
ल ल, आमाको रेडबुलको छाता पनि उड्यो है।
हो घाम भयो नि त।
घाम भयो है। हो कहिले
अनि सु पनि सिद्धियो,
सकिसक्यो,
सु पनि सिद्धियो, सक्यो है सक्यो।
सु पनि सक्यो। के हो फेरि घाम हराउँछ त एकैछिन यार,
यस्तै हो चिल्ले डाँडामा त जाडो बस्नु त साह्रै मिठो शीतल,
मिठो। तर अब शीतल ओहोरदोहोर गर्दाखेरि गाह्रो हुन्छ नि त होइन।
ओहोरदोहोर गर्नु गाह्रो। अनि
आउँदैछ
सोच किन भात नखाएको तैँले हिजो?
हो आज के के खाने भनेर।
चे
खै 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 यो बोक्नु त,
ए
लागौँ ल, चलो चलो।
चलो
यी सर्टकटतिर लाग्यौँ। अब आमा पो हिँड्नु सक्नुहुन्छ कि हुँदैन क्या, नाङ् सक्नुहुन्छ?
म घिसिलिँदै
म त फेरि यस्तो उकालै मनपर्छ मलाई सर्टकट ठुइँ अनि अलिकति हिँडेको जस्तो फिल हुन्छ। मेरो आमालाई पो गाह्रो होला जस्तो छ है। तर आमा यही अरू बेला पनि यही बाटो हिँड्नुहुन्छ तपाईँहरू?
घरिघरि धेर जस्तो हामी जोड्दैन यही त हो नि, बिस्तारै नि।
ए हो, पक्का आउनु सक्नुहुन्छ नि? ए ल ल,
खोइ कि त कहाँ सकिन्छ त, यसरी घिसिलिँदै घिसिलिँदै उकालो
म तानिहाल्छु नि तपाईँ सकेन भने नि। यता पो हो।
यता हुने, यसलाई पो आउँदैन रहेछ बाटो।
लु लु let's go let's go. बिर्सिसक्यो नि त आमा, कति भयो नहिँडेको। लु यस्तो उकालो छ है। अब आमाको स्ट्यामिना चेक हुन्छ है, चुरोट खाने स्ट्यामिना।
माथि दोकान बसेर खानुपर्छ, ल्याइन हौ साँच्ची।
ठिकै छ त, मैले चान्चुन पैसा पनि बोकिरहेको छु। अब कतिमा फोन पे हुँदैन होला भनेर क्या, 200-300 रुपियाँ चाहिँ चान्चुन बोकिरहेछु। हो यहाँ चाहिँ दामी उकालो छ।
हो अगाडि हिँड्न त,
ल आउनु आउनु हात ठिक छ नि होइन?
म आउँछु, हिँड्न।
सु
ऊ गर्दै
दामी देखिरहेछ, धेरै पछि हिँडेको
यो बाटो पनि देखा न, भुइँ पनि यस्तो छ भनेर।
आफ्टर यस्तो उकालो चाहिँ। अब आमा यतिकोमा पनि हिँड्नुहुन्छ है, तर आमा त आइराख्नुहुन्छ क्या चिनेर, त्यही भएर।
ए कति भएन आएको, 2 महिना ती 3 महिना भइसक्यो होला।
ए कति बनाएको?
ए अस्तितिर आउँदा टेम्पूतिर होइन?
अँ अस्ति होइन, दिल्ली छेमाको लाँदा सामान लाँदा चाहिँ टेम्पू उमेश दाइ र एल्सा भाउ त्यही बाटो पनि डेली हिँड्थ्यो।
अँ ए मजा आउँछ है यस्तो भएर हिँड्नु कहिलेकाहीँ। फेरि उकालै छ यो त स्याक्री, फेरि यस्तो खालको उकालो छ।
उकालो छ नि, नाक ठोक्ने, नाक ठोक्ने, यसरी भारी बोकेर हिँड्यो भने ठोकिन्छ यसरी।
हो नाक ठोक्ने उकालो छ है।
यी हुन्छ, यी हुन्छ यस्तो।
पाहाडमा त यस्तै त होइन? हो डाँडाकाँडाहरू है, मजा अर्कै अर्कै मजा आउँछ यस्तोमा। नै माथि घरहरू रहेछ, देखिन्छ देखिने घर हो त्यहाँ दुइटा घर।
चलो
चलो खान्छु यहाँ चाहिँ। चलो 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 चलो। आज चाहिँ फुल लगाएर आएको, किनभने अस्तिको डढेकै रिकभर भएको छैन, फेरि के डराउनु भनेर क्या।
यता त रड्दैन होला।
खोइ र पनि यसो पसिना पनि निस्कोस् भनेर विन्डसुटर लगाएर आएको।
पसिना त त्यसै निस्किहाल्छ नि चुरुरु। मिहाङ होइन, लावङ, ईश्वरा दिदी, निनी, मिहाङ काले यतातिर आएर यतातिर हिँडेर यतातिर बसेर जान्थ्यौँ।
यहाँ बस्ने ठाउँ थियो यस्तो के थिएन तपाईँलाई?
दोकान थियो यस्तै दोकान।
थियो। के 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 खाएर जानुभयो त?
हामी त घरबाटै ल्याउँथ्यौँ डिउहरू के केहरू, फुपूहरू त्यति बाहिर खानुहुन्न नि त, लसुन अदुवा ए लसुन प्याज हुन्छ भनेर घरबाटै के के लेख्यौँ, बिउहरू के के।
त भेज उहाँहरू।
ऊ त्यहाँ माथि मिहाङ कुतु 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 ऊ माथि पुगेर चिन्डे डाँडादेखि नै पझारेको ल हामी। ए पदम पनि आएको थियो, पदम, ईश्वरा, पदम, लावाङ, मिहाङ, निनी।
मियाङलाई चाहिँ एकदम मिस गरिरहनु भएको छ
अँ जहिले बाटो हिँड्दा म सम्झिन्छु त्यो पुलतिर हिँडेको। जाऊँ।
तपाईँलाई। भनेपछि जस्तो म जस्तो सुदीप, मियाङ त्यस्तै आमाले एकदम माया गर्नुहुन्छ।
अँ त्यस्तै
मियाङ चाहिँ मेरो
ऊ त्यता तिनीहरू खेलेको।
ए पर
अँ हो त्यता, अनि हो त्यतातिर सिँढी छैन, टुकु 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 घुच्केको थियो, हिँड्थ्यो पो त बुइ मियाङ त। उसको रहरमा त फुत्तुक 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 हिँड्ने
मियाङ चाहिँ मेरो आफ्नै कान्छी निनीको नाति हो, मेरो मिलन दाईको छोरा।
हो।
मिलन दाईले अहिले यहाँ बित्नुभयो यङ एजमा।
हो त।
मलाई फेरि मिलन दाईले सबसे माया गर्ने दाजुभाइमध्ये, कान्छा कान्छा भनेर जतिखेर पनि पैसा दिने, घरि के दिने, एकदमै माया गर्ने मलाई मिलन दाईले।
अनि उसको छोरा चाहिँ छ,
अब तर उसको छोरा छ सर्लक्क जस्तो मिलन दाई त्यस्तै अनुहार परेको। अहिले चाहिँ निनी पुसासँग युकेमै छ। अनि आमाले चाहिँ जन्मेदेखि नै नुहाउनु ओर्नु, आमाले कति कति वर्षसम्म नेपालमा थियो, 6.5सम्म आमाले नै चेपेर चेपेर राख्नुहुन्थ्यो।
साह्रै छ, माया गरेको, माया लाग्छ।
अहिले पनि फोनमा चाहिँ भिडियो कलमा बोल्नुहुन्छ।
मेरो छ अरे बोल्छु नि त, माइदो हो भन्छ। फेरि कार्टुन हेऱ्यो भने उसको कान बान हुन्छ, खेल्दैछ भने त माइदो भन्छ, नमस्ते भन्छ।
त्यही त।
हिँड्नु भनेपछि त्यो फुरुक फुरुक आमामा कति बेला पदम काका आउँछ, कति बेला पदम काका आउँछ भन्ने फुरुक्क हिँड्थ्यो। माथि ओसुतिर पनि गयौँ, माथि चिल्ले डाँडातिर यतातिर डुल्थ्यौँ।
आमाहरू त घुमिरहनुहुन्छ।
जहिले याद आउँछ यो बाटो हिँडेको थिएँ त्यसको।
आमालाई नखानु भनेको खाने नै अरे, खानु नै हुने। ल हाम्रो फर्स्ट स्टप अब ऊ यहाँदेखि यहीँ हो चिने डाँडा त। यो उकालो चाहिँ अब आमालाई गाह्रो हुन्छ फेरि, म त हिँड्नु सक्छु तर बिसाउँदै बिसाउँदै भयो भने आमालाई लान्छु।
यहाँ बसै खान्छ, मिठो हावा आउँछ।
ओ मिठो भएछ ल।
ल पक्यो कि
तपाईँले खाने चुरो छैन त? तपाईँ पनि सूर्य हो नि त, आउँदैन।
होइन, सिक्कर भए पनि हुन्छ।
कस्तो दामी देखिरहेछ है, निलो आकाश, छाना पनि निलो।
ल खा पानी
ल सास पर्दैन नि,
दुइटैले न।
एकैताल तान्ने हो त दुइटा।
यहाँ राख्नु मेरो
खै लाइटर लगिदिइहाल्छु भाइको एकछिन ल्याइदिएको।
यहाँ छ हौ लाइटर मेरोमा, बोकेको छु, बत्ती बाल्नु परेन।
यसले बोक्नु भएको छ? ल पुऱ्याइदिन्छु त्यसो भए।
यहाँ छ त मेरो लाइटर, खोल्यो नि त ले, कालका हाल्नु खोल्यो नि ल्याइहाल्नु।
ल्याइहाल्यो त।
ल
तपाईँलाई यसरी ल्याउँछु भने क्या बुलेट किनेर।
अब यो उकालो है, यो उकालो
बुलेट बाइक त तान्छ नि मजाले।
तान्छ नि बुलेट बाइक किन्नु रहेछ।
तपाईँलाई सिग्नल लिएर आउँछु पछि ल।
ल
आमा स्कुटर पनि तानिरहेछ त तिनजना यार। यो स्कुटर बलियो हुन्छ नि।
यो
अँ आमा
मरेर यहाँसम्म होला। ऊ धुवा आयो बेसरी।
बेस होइन हौ, त्यो त पछाडिको धुवा हो। केटाहरूको साउन्ड उयस चाहिँ झरेछ स्पिकर चाहिँ। आमा केटाहरूले तलैबाट तिनजना तानेको। यो स्कुटी त लास्ट बलियो रहेछ यार। मेरो स्कुटी त तान्दैन नि त्यो नदिएको। आमा तिनजना तान्छ है। कताबाट आएको केटाहरू? यहीँबाट हो? होइन हौ, धुवा उयो यसको पछाडिको। ल गयो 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 गयो। ल अब चाहिँ गाह्रो हुन्छ त। तान तान तान। आमा यो स्कुटर पो बलियो रहेछ त यार, तिनजना तान।
एक्रा एक्राहरू रहेछ, तानिहाल्छ नि। मोटो भए त कहाँ तान्छ।
ओइ धरानको भ्यू।
दामी भ्यू छ, दामी सिलाक्कै
ए ल अब हामी अलमोस्ट चिन्डे डाँडा पुग्नै लाग्यो मेरो आमासँग होइन।
पुग्नु लाग्यो हो।
आमालाई गाह्रो भइसक्यो जस्तो छ।
गाह्रो पसिना चुहेर भएन, हिँड्न।
ल त खोल्नु ल।
अँ जुत्ता खोल्न, जुत्तामा मात्रै गर्न पाप लाग्छ।
ल तपाईँ पनि बाल्नुहुन्छ होला नि त।
होइन, म त पहिला बालेको, त बाल्न, तेरो लागि मात्रै लिएको। म के फुल नखोसोस् है। लु छप्प फुल चरा दुई हातले, ए एक हातले दाहिने हो त्यो।
दाहिने हो।
अँ यसो गरेर चरा न।
ल
यहाँ पनि रहेछ।
नमस्ते। खै
ए नगर्नु खोजेछु नि नाना छोरा आइस
हजुर आएँ आमालाई लिएर। यति धेरै
अँ सबै छ।
बोल्नु
बाँकी हावा आयो के
खोइ
हो एउटा।
बाल्नु चाहिँ सबै बल्नुपर्छ क्या,
बल बल
सबै बलो।
बल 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 है भयो, पक्राइदिनु त।
नाना खोइ पाल्नु आउँछ यता सेवारो भाइ कुकुर पनि पस्यो
यो बलेन रहेछ। ओके, यो अझै बाल्छु है म।
ल
ल दाजु ढोक्नु से ढोक्नु बिहान ढोक्नु
ल बोक्नु त, पैसा पनि चढाउनुपर्छ ल।
अँ कसरी गर्नुपर्छ?
भेटी कि नोट चढाउनु हो त्यतिकै नोट पनि चढाउनु, नोट चढाउँदा हुन्छ नि होइन।
अँ अँ
कहाँ चढाउनु भने यहीँ हो?
फोन खसेको रहेछ।
अँ मजाले घुमा,
अँ त्यसरी
सम्झे मनमा।
निधारै ढोक्नु छोरा। ए एकछिन यहाँ प्लास्टिक जान्छ। हो ठिक छ ठिक छ। यहाँनिर
सानो
चस्मा खोलेर गर्नुपर्छ छोरा। खोइ
त्यो तेरो लेदरको त्यो सबै खोल।
चस्मा खोइ त।
बहिनी सानो भिडियो गरी माग्नु पर्यो, तपाईँले गरिदिनु।
ल छोरा नै चस्मा, पूजापाठ गर्दा चस्मा खोल्नु अरे है।
ए हो ल तपाईँकोमै आएको नि खास त हामी त, तपाईँहरूलाई भेट्नु।
अँ ल हिँड्न हाम्रोमा जाऊँ।
अङ्कल अङ्कल नमस्ते। नमस्ते। ठ्याक्क आएको सही टाइममा आइसक्नु त, बधाई खाँदै गर्दा सम्मान सम्मान।
ल छोरा आशीर्वाद एक्कासी दिनुभयो कि दाजुहरूले।
ल होइन खुसीको कुरा हो नि त होइन।
ल मेरो छोराको नि भ्लग फुट्छ ह्यान्डसम सन्जित राई चाहिँ मेरो छोरा है, सम्पूर्ण उहाँ चाहिँ मेरो ठुलो दिदीको छोरा हो।
मेरो छेमा हो, मेरो कान्छी छेमा।
ल सबैले के भन्छ सब्सक्राइब गरिदिनु, लाइक सब्सक्राइब गरिदिनु होला।
लाइक सब्सक्राइब हो। ल हेर्नु पऱ्यो नि होइन छोराको।
म हेर्छु, राम्रो छ छोरा, आमालाई बाबुलाई माया गर्ने छोरा कति खुसी लाग्छ के।
हजुर हजुर हजुर
सुम्ने पाराङले सधैँ आशीर्वाद दिन्छ।
त्यही त दिनु पऱ्यो पछि।
जुन चाम्लेहरू पनि लिएर आऊ ल अब।
ल ल
जुन चाम्लेहरू
मासु
ल्याउँछु म्याम।
अहिले गएको छ के
उहाँहरूलाई पनि सबै।
यो त नयाँ बाटो रहेछ।
रोड श्रम भइरहेको छ सबै ढुङ्गा सुङ्गा उयस गर्नु।
ए खोइ त साथी भए त आउनुहुन्थ्यो नि सलाम गर्नु, साथी छैन।
यहाँनिर आमा के
सुम्निमा पारुहाङ बनिनु आँटेको के चिन्डे डाँडामा।
धेरैजना मान्छेहरू आउनु भएको रहेछ।
सुम्निमा पारुहाङ। ऊ त्यता खाँदैछ। हामीले नि यहाँ घर भात खाएर टिन ऊ त्यो दोकान भएकोमा पनि पुऱ्याएको होइन, ऊ यहाँ माथि पनि टिनहरू सामान बोकेर हामीले पनि पहिला गरेको हो नि त यहाँ श्रमदान।
के चाहिँ पुऱ्याउनु भएको? ए हजुर हजुर हजुर।
अलिक अहिले पो
हो। ए ढुङ्गा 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 कत्रो ढुङ्गा है। लु जाउँ मामा छेमाको लु।
जाउँ।
लु।
यहाँ त पुरो पहिला
ल, यो पिरा बोक्नु।
मैदान मैदान यहाँ त सम्म भएछ यार। यहाँ त घरै घर थियो, दोकानै दोकान थियो नि, म त छक्क परेँ।
अनि तैँले त गर्दैछैन, श्रमदान गर्नुपर्छ त।
अब आमा र म चाहिँ चिन्डे छेमा घर पनि पुग्नु लाग्यौँ। कस्तो राम्रो वेदर, पुग्नु लाग्यौँ पुग्नु लाग्यौँ पुग्नु लाग्यौँ होइन।
यहाँ
ल अहिले तपाईँलाई ल सेकुवा आमालाई यहाँ लिएर अब सेकुवा खुवाउँछु अहिले म। ल सेकुवा।
अँ सेकुवा।
ल ल ल सेकुवा खानु।
खोइ हेरौँ, यो घर त
हो अहिले यसमा आउने सुन, छेमा घर पुग्यौँ न, यसमा छेमा छ झरौँ। ए मुनि ए अँ हजुर हजुर ए ल ल ए छेमाको नयाँ वासस्थान भन्नु घर छेमा लिनुभएको दोकान यहाँ रहेछ। हामी चाहिँ तल होला होइन? हुन्छ।
यता
ए तलबाट है, यहाँ माथिबाट हेर्दा चाहिँ एक ताल यस्तो मात्रै देखिरहेछ, मुनि हेरौँ न त। ल छेमाको होम टुर। ओहो है, फुलहरू मजाले रोप्नु भएछ।
होइन हौ, तलबाट लिएको नि। तल रोपिरहेको थियो नि त।
ए तल के हो सबै? ओहो यहाँ आउनु त सिधा, यहाँ त के छ यहाँ हेर्नु त।
खोइ। तिनीहरूले चौका बनाउँदैछ क्या माथि तल, अब चलाउँदैछ घरवाला दिदीहरूले।
ए अँ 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 ल है आमा होम टुर।
अनि
को छ यहाँ?
रस।
रसा
यहाँ मुनि छ क्या अर्डन गिरान चाहिँ हेर्दा सामने ऊ कोठा पनि छ क्या मुनि पनि जा त।
अन्डर गिरेन।
यो किला यो बाँस छ नि त्यहाँदेखि यति मात्रै हो कि यो घर मात्रै यति।
ए
मुख चाहिँ सानो क्या। अनि यो मुनि पनि कोठा छ क्या।
यहाँ चाहिँ को बस्छ?
को न को।
गेस्ट हाउस टाइपको यो चाहिँ।
अँ यो रसा नि यो खोला नि राम्रो छ त है। पहाडी चाहिँ मजाले देख्छ, धरान अलिक देख्दैन।
धरान देख्दैन रहेछ।
आइज है।
आयो आयो।
अझै ब्ल्याक बनायो
चेयर्स।
चेस।
आमा पनि चिनी बेगर, छोरा पनि चिनी बेगर है। ल है सबैजनाले चिनी छोडाऊ।
छोराउ आमा चाहिँ सुगर लागेर है फेरि अब खान्थ्यो
नत्र चिनी मजाले दन्काउनुहुन्थ्यो।
दन्काउँदै लुखामै लुखा।
खमै कम। ल ल लास्ट चेस गर्नु बित्तिकै कहिले राख्नुहुन्न अरे।
ल ल ल
चेयर्स मुखमा हानिहाल्नुपर्छ।
ल पिल्सिन्छ नि हौ तातोले चिसो भएको।
त्यति साह्रो तातो पनि छैन। ल चेयर्स गाइस। चिने डाँडामा आएर कफी खानुको मजै बेग्लै होइन मेरो आमा?
हो त, छेमाको घरमा भन्न।
छेमाको घरमा। ल ल
घर देखाइदिन, घर पनि।
घर देखाइदिइसकेको त।
ल मिठो मिठो।
आमालाई पनि मैले कफी खाने बानी गरेँ है, आमा बाबालाई।
अँ पहिला त त्यति मन पर्दैन थियो, मिठो लाग्छ।
अझै मिठो लाग्छ है। हो बानी हो जे पनि।
अँ
ए दाइको सब्सक्राइब नगरेको, सब्सक्राइब नगरेको
चक्लेट नदिने मान्छेलाई म गर्दिनँ।
मेरो बाबु म त सुगर छ नि त।
चक्लेट दिनु पर्यो नि त।
चक्लेट दिउँछ भने सब्सक्राइब।
अँ, अनि मात्रै हो।
ल ल ल
हाम्रो आइडी नम्बर।
ल उहाँहरू चाहिँ श्रमदान गरेर आफै खानेकुरा लिएर बसेर यहाँ खानुहुँदैछ है छेमाकोमा
के गर्ने त? हामी
हामीलाई खाजा यहाँ पनि खाजा बनाएको होला नाना।
होइन। हो ल आमाले पनि पाउनुभयो त श्रमदान।
बरु गुन्द्रुक सानो अलिकति गुन्द्रुकको अचार चाहिँ
काटी आमा गुन्द्रुक दिँदा हो सानो दिदीलाई, सानो दिदी भन्छु म त।
अलिकति हो त।
के छ आइडीको नाम?
सन्दीप बान्दवा
ए, म त सन्दीप नेपाली।
नेपाली। ए
दिदी भन्दा म त पछि पो थाहा पाएको त अनि।
अरे
खानु न तपाईँ, खानु त।
होइन तल ल मेरो छोरालाई
गुन्द्रुक र काँदो मिठो। खाना खानु तपाईँ भयो मलाई। मैले
अलि खाना आए त।
खानु खानु।
ल ल।
त्यो चाहिँ तितो लाग्यो यो चाहिँ
पिरो भयो बिचरा। पानी खाने छोरा नाति?
मिठो लागेन? सुगर छैन नि त यसमा। आयो। के गर्नु लाउनु भएको? के गर्नुभयो अरे?
सब्सक्राइब।
सब्सक्राइब। आमालाई सब्सक्राइब भन्नु चाहिँ अब आइसकेछ है।
सब्सक्राइब।
सब्सक्राइब हो गर।
यसले गरेको थिइनँ रहेछ तर
यस्तो छ है, आफ्नै दाइको गर्दैन।
त्यसरी
चक्लेट चाहियो अरे सब्सक्राइब गर्नलाई।
अनि ऊ चाहिँ त
हजुर।
रसाले चाहिँ गर्यो,
रसाले त गरिसक्यो होला, संयोगले पनि गरेको होला।
संयोगले ए आशाको बारेमा मिलेर गर्छ
होइन, ठिकै छ।
यहाँ
होस् होस्। सब्सक्राइब भन्नु त फेरि।
सब्सक्राइब।
हो, सब्सक्राइब हो। ल भन्नु नि त सबैजनाले
सबैजनाले सब्सक्राइब गरिदिनुहोस् मेरो छोराको लागि, सन्दीप पन्तको लागि। धेरै ज्ञानी छ मेरो छोरा, धेरै ज्ञानी छ।
ए भनेर मात्रै।
जाँड चुरोट बिडी खाँदैन होइन, बिहारहरू खाँदैन।
हो। कस्तो मिठो हावा आयो होइन?
मिठो हावा चाहिँ आउँछ।
खानेकुरा जस्तो भयो भने हावा चाहिँ मिठो छ यहाँ। अब खानेकुरा अब के खाने, अब आएपछि हामी अर्डर गरौँ नै। ल यस्तो यति हिँडेपछिको आनन्द चाहिँ यही हो क्या। आमामा स्टिल त्यहाँ श्रम चलिरहेछ है।
हजुर।
जहिले चटपटे खाएर चाहिँ सानासँग चाहिँ आज चाहिँ आमासँग ल।
ल लु खाउँ है चटपटे।
खाउँ चाख्नु चाख्नु, मिठो छ अरे।
आइ ओइ मिठो छ।
चटपटे त मिठै हुन्छ त्यो पनि।
के हाल्नु बाबु?
मिठो
त्यही त खानु
खाउन ल सिकुटीमा ए राँगाको सिकुटी हो।
खाने
तपाईँ खानुहुन्न?
अँ
तपाईँ के खाने? चाउमिन माग्नुभयो?
हो यही भए हुन्छ होला।
चाउमिन माग्दैछु तुम्हाको लागि।
खानु न, भोक लागिसक्यो होला तपाईँलाई।
अँ
2 वर्ष भयो।
मिठो चटपटे है,
अँ मिठो छ।
मिठो रहेछ। अझ आमा छोरासँगै खाएको है।
तिमी खाँदैन यो? खाउनु सिकुटी।
यता लाग बच्चा नगर अलिक।
मिठो है।
मिठो अलिअलि हाल्नु रहेछ, खाँदा केही हुँदैन।
आज खानु।
रसा खान थोरै त्यहाँ लगाइदिन्छु। खाना खान्छ अलिक
म त यो सिकुटी खाइरहेछु त, मिठो रहेछ सिकुटी।
थोरै खाना।
यहाँ खानु न, खायो भने त यहाँ खानुहुन्छ।
यहाँ सानो भयो नि त प्लेट।
म एक्कासै खान्छ। म त थुक्पाहरू कति पनि खाएको छुइनँ नि, मैदाको कुराहरू यो खाएको छु। भेज पो माग्नु भयो?
भेज यस्तै बनाइदिनु भेज होस् न, यस्तै खाउँ भेज नै।
किन?
लु खाउँ,
खानु त।
तपाईँ नि सरमटान गर्नु जानुपर्ने तुम्हा।
जान्छु अब।
अब अर्को पालि
के कान्छ भोक खाएको खाएकै
जिउ खानुभएको छैन होला नि।
अघि दिएको न तिमीले गिलासमा त्यत्रो। एकछिन खानुहुन्छ तुम्हा?
तिमी खाने? अँ सुगर छ आमा।
होइन, मेरो सुगर छ बाबु, म केही खाँदिनँ।
सुगर छ तुम्हाको।
खानु नि।
हजुर अब म बिहा त कहिले खाँदिनँ,
म खाँदिनँ।
खानु।
खानुहुने?
एकछिन होइन, हामी चाहिँ उयो खाऊँ भनेको नि।
सुगर छ के अनि खाँदिनँ
खानु अलिअलि। अब तपाईँ चाहिँ के खानुहुन्छ अब?
म, केही खाँदिनँ।
कफी बनाइदिउँ।
भयो कफी खाएँ मुनि।
घरदेखि नै खान्थेँ आएको कफी त बिहानदेखि।
आज त मेरो शनिबार, म मासु खाँदिनँ।
हो र?
शनिबार बार्छु छोरी।
ए खान यहाँ चाउमिन
दुलो गर्नु खाँदैन नखानु भन्छ नि त। समय यसरी बिराम बस्ती के त्यो दिमाग अक्सर
मिठो छ, मिठो मिठो छ।
मिठो छ।
मजाले बस ल रश्मि।
बाई बाई दाई।
ल बाई बाई छेमा।
फेर आऊ है छोराहरू, ल
ल ल
ल ल बाई, ल
ल नाना, भेट्दै गरौँ। यस हाम्रो दिदी
बाई तुमा, आउँदै
ल।
ल आज ठिक्क सामान पाउने दिन आइपुगेछु।
गर्नु है।
अँ ठ्याक्क सामान थाप्नु हुँदै त हामी आउँदा।
ठ्याक्क नभए
छोराहरूकै हो, हामी सबैकै हो नाना।
अँ ल
ल।
ल बाई।
ल ल है।
ल।
लु
ल छोरा, बाई बाई सानो छोरा, ल ओके।
मजाले बस्ने। अब बेला बेला आउँदै गर्छु नि त यहाँ त।
आउँदा गर है।
अँ, ल।
ल छोरा, ल।
बाई है, भेनाले पनि गयो भने खोइ त्यो बोला त त्यो ज्वाइँलाई।
होस्, उता हुनुहुन्छ, पर हुनुहुन्छ, होस्।
ल गयो।
मैले गयो गयो भने ऊ ल, ऊ आउनुभयो आउनुभयो आउनुभयो।
ल गयो नानी।
के भयो?
ल।
आज चाहिँ हाम्रो सामसँग भेट लगाइदिएको के।
ठिक छ ठिक छ।
नानी ल।
लु।
ठिक छ ठिक छ।
ल छोरा, म तलसम्म पुऱ्याउँछु ल।
ल। ल, हुन्छ हुन्छ। अब फेरि अब हिँड्दाखेरि सल्याक्क हुने भयो।
फेरि लाग्यो।
तर ओह्रालोमा त्यस्तो गाह्रो हुँदैन।
ओह्रालो त म हुँदिनँ।
त्यो सर्टकट ओह्रालो गयो भने चाहिँ घुँडा दुख्छ। नर्मल हामी यो रोटी रोटी हिँड्नुपर्छ ल।
हिँड्दै जाने?
हिँड्दै जाने।
हिँड्दै हान्ने, तल स्कुटर।
तल स्कुटी छ खोलामा।
ल।
ल, ऊ यता हामी पुऱ्याउँछौँ।
मान्छेहरू।
पुऱ्याउनु पऱ्यो नि।
अँ, तर यहाँ लाइक हजुर हजुर।
कुन बाटो सिधै जानुहुन्छ कि?
सिधै जान्छु।
डाँडादेखि मुनि?
होइन, यताबाट आमा, अब ओह्रालोमा चाहिँ आमा घुँडा दुख्छ।
अच्छा, यता।
अनि नर्मल सिधा सिधा बाटो हिँड्छु। के हो?
जस्तो भयो नानी त।
आएन।
एउटा पानी पऱ्यो क्या, धरान पुरै डुम्म छ, केही देखिन्छ एउटा।
धरान पो पानी आइछ।
रोकिँदैन।
रोकिन्छ।
ओफ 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 गरेर अब हामी चाहिँ छातामा यतिकै एकछिन बसिरहेको छौँ, किनभने पानीमा हिँड्दा मलाई त केही हुँदैन, आमालाई चाहिँ गाह्रो हुन्छ, त्यो चिप्लिनु हुन्छ भनेर डर सर हुन्छ होइन।
लगाइदेऊ भगवान्ले, लगाइदेऊ।
होइन, यस्तो हेर्नु तल यस्तो छ।
अँ, तल पो ठुलो आयो त पानी त, धरानतिर पो आउँछ त।
गाह्रो छ है। गाह्रो छ गाह्रो छ।
ल।
ओफ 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 गरेर पानी रोक्यो त आमा।
ओह, कस्तो लाग्यो त, अलिअलि त रोकिन्छ पो त।
हो, तर हामी ओभर सर्टकट बाटो चाहिँ नहिँडेको, किनभने झार छ नि त, झार झार यस्तो झार छ।
मैले भनेको
म पो ब्यालेन्स गर्नु सक्छु त, आमालाई गाह्रो हुन्छ होइन।
यस्तो घाँस।
बरु एकछिनको ढिलोले एकछिनको ढिलोले गर्दा होइन केही हुँदैन भनेर सर्टकट बाटो नहिँडेको हामी।
यता आइज, यता। अँ ल त। नहिँडेको।
लङकटे लामै बाटो हिँड्ने, तर राम्रो बाटो हिँड्ने। झ्याङभित्र कराउँदैछ च्याङ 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 च्याङ।
झ्याङकुरी पारमा
यो पहिला पहिला हाम्रोतिर पनि कराउँथ्यो नि घरतिर क्या, अलिक त्यो पाङ्ग्रे स्कुल रुखै रुख हुँदाखेरि सानोमा
कता तलतिर कराउँदैन थियो झ्याङकुरी त।
के कराएको त, क्यार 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 कराउँथ्यो पहिला के त। हामी सानो सानो हुँदा जङ्गलै जङ्गल थिएन, रुखै रुख हुँदा ठुल्ठुलो रुख, त्यो बेला कराउँथ्यो त यस्तो।
अँ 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 हो र, यसलाई चाहिँ झ्याउकुरी भन्छ।
ए
अब 3 बज्यो होइन, यसले घरि पल्ला फुटाउँछ यसले पनि।
अँ, भनेपछि 3 बजेपछि कराउँथ्यो।
अनि त्यहाँबाट फेरि दसैँ आउने बेला, तिहार आउने बेला झन् साह्रो उतिसकारमा त झ्याउ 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 कराउँछ होइन। अनि ठक्क अब त्यो साँझमा कराउँछ, त्यहाँबाट साँझ भएको ठुलो साँझ भएको बेला कराउँछ क्या।
ठुलो साँझ।
पाहाडमा चाहिँ त्यति बेला हामी खेताला परमा जान्थ्यौँ नि त होइन। त्यति बेला चाहिँ अनि सेकेन्ड झ्याङकुरी कराउँदा त नजानु पर्ने, लास्टको कराउँदा मात्रै।
घर जानुपर्ने, घर।
अँ, अँधेरो भएपछि, झमक्क भएपछि लु है झ्याङकुरी कराए बिदाबारी भन्थ्यौँ क्या।
ए ए, त्यसपछि घर घर गयो वस्तु लिएर।
वस्तु होइन, अर्काको परमा खेताला जाँदा, काम गर्नु जाँदा क्या।
ए ए यो चाहिँ घडीको काम गर्थ्यो यसले त्यो बेला।
त परमा खेल्नु परेन त। अँ अँ कराउँछ नि 12 1 2।
ए
अब अहिले चाहिँ समय अब ऊ भइसक्यो परिवर्तन होइन, अनि त्यही भएर अब जतिखेर पनि कराउँछ क्या, नभए पाहाडमा त ठ्याक ठ्याक।
ए समयमा।
अँ, साँझ परेको बेला 12 बजी, 1 बजी, 2 बजी कराउँछ होइन।
ए अँ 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 बिस्तारै।
अनि त्यहाँबाट साँझमा कराउँथे, झ्याउकुरी होस् न झ्याउ झ्याउलु झ्याङकुरी कराए जाउँ है, घर रात परिसक्यो भन्थ्यौँ क्या। खेताला पर्माहरू जाँदा के, कोदो रोप्नु, मकै गोड्नु, धर्नु जाँदा अर्काको परमा, अब पाहाडमा त परमा खेलिन्छ नि त, खेताला गइन्छ नि त।
ए अँ ए
हो, त्यति बेला चाहिँ क्या।
त्यति बेला।
अँ, तल तल बेसी बेसी जाँदा झ्याम्मै रात पर्ने नि, आठतिर पनि आउनु पर्ने, डर लाग्थ्यो।
ए
म त खुरु कुद्थेँ।
सानो हुँदा।
अँ, अनि पाहाडमा त फिटो फिटो घर हुन्छ नि त, यहाँ त कहाँ कहाँ खोल्सा खुल्सी लाँदै हिँड्नुपर्छ, आँधेरो हुन्छ।
अब
अनि कुद्थेँ कान यस्तो गरेर, डर लागेर नि, के केले छोप्छ, के केले तर्साउँछ भनेर झार अँ, यस्तो गरेर कुद्थेँ, कुद्थेँ यस्तो गरेर।
किन कान चाहिँ? ए कान छोपेर। यतिको ओह्रालोमा हिँड्दा मेरै खुट्टा कस्तो थाकेको जस्तो भएर नि, तपाईँ त अनि लडिहाल्नुहुन्छ त, त्यो सर्टकटबाट हिँडेको भए त
लडाउँथेँ होला नि, लड्थेँ होला।
लड्नुहुन्थ्यो नि तपाईँ। अब यो ओह्रालोमा मेरै खुट्टा कस्तो टाइट भएको जस्तो फिल भइरहेछ अहिले क्या, ओह्रालो हिँड्दा यतिको धेरै पनि त नहिँडेको।
हो, त्यही भएर ओह्रालो उकालो हिँड्नुपर्छ भने कहिले कहिले आउनु शनिबार शनिबार।
हो, त्यही भएर।
लक लाग्यो जस्तो हुँदैछ।
लक लागे जस्तो हुँदैछ।
ओहो, लक लाग्यो भने त खतम भइगयो त। मेरो छैन है लक चाहिँ।
छैन?
अँ।
के भन्छ हौ आमाले यार, मेरो त लक लागेको जस्तो भयो त एक्कासी आज धेरै पछि हिँडेर।
हो। एकछिन उठ।
होइन होइन, हिँड्नु सक्छौ।
त्यो साँच्ची नै पो त कान्छा, ऊ त्यो के स्कुटीतिर धेरै हिँड्यो भने होइन, अब तिमीहरू जिम त गर्छौ, तर यसरी उकालो ओह्रालो पनि हप्तामा एकखेप हिँड्ने गर्ने के। अनि तल स्कुटी ल्यायो होइन, अनि त्यहाँबाट त्यो बिचरा छ नि यसरी आयो के, अनि उँधो उँभो त्यो पछि हिँड्नै पो सकिँदैन त।
हिँड्छु नि त।
ड्याक आमा दिमा अहिले हिँड्नु सक्दैन रहेछ, लक लागेर यस्तै यस्तै हुँदो रहेछ। अनि अस्ति झर्दा यही बाटो झरेको हामी दुईजना।
हो।
त्यो ओह्रालो उकालो गरेन भने त नसा खुम्चिँदैन अरे के।
त्यो त ऊ झ्याङकुरी गरायो है, झ्याङकुरी।
झ्याङकुरी हो यसको नाम, झ्याङकुरी।
कालो हुन्छ होइन यस्तो डराक्दै हेर्दा,
यस्तो कालो पखेटा हुन्छ के।
अनि यस्तो मुखमा चुच्चो यस्तो कस्तो हुन्छ नि, ए त्यो होइन।
अँ अँ गर्दै कराउँछ क्या, रुखमै टाँसिहाल्छ क्या।
हेर्दा डेन्जर टाइप्सको लुक्स हुन्छ।
अँ अँ तर टोक्नु त टोक्दैन।
मेरो आमाको ओह्रालोमा खुल्दुलुलुलु कुद्नु हुँदैछ है। पानी फेरि पऱ्यो, पानीले हैरान गर्ने रहेछ।
अनि बरु
अब चाहिँ होस्, म छाता ओढ्दिनँ ल आमा, तपाईँ ओढ्नु, म चाहिँ ओढ्दिनँ, म भिज्छु ल।
ल भित्र खोला फेरि ज्वरो आउँछ होला।
होइन म होइन आउँदिनँ ज्वरो, यत्तिकै पानी त घरिघरि भिज्नुपर्छ। लु आमाको रेड बुलको छाता
मेरो रेड बुलको छाता काम गरो।
काम गरिरहेछ आमालाई रेड बुलको छाताले। म चाहिँ विन्ड सुटर लगाएको छु, यत्तिकै हुन्छ। तर मजा आइरहेछ आज, लाइक घामले भेट्दा पनि पानीले भेट्दा पनि मजा होइन आमा?
हो हो, हप्तामा एकखेप आइज है।
ल ल, हप्तामा एकचोटि आउँछु है म बिहान। एक्लै एक्लै नै आउँछु ल, एक्लै भए नै आउँछु ल।
बिहान आए पनि बेलुका आए पनि। अनि एक्लै त
ल
यस्तो हरियो परियो हेर्नुपर्छ।
आँखालाई पनि आनन्द।
अँ कस्तो राम्रो, चस्मा खोलेर हिँड
चस्मा खोल्नु किन?
अनि आँखा हरियो हेर्नु।
ए ल ल, चस्मा लगायो भने चाहिँ हरियो मजाले देखिँदैन है।
यो
ल
यस्तोमा अर्ग्यानिकमा।
ए यहाँ रहेछ नि त बाटो खन्ने चिज,
अँ के पुग्यो?
डोजर डोजर।
डोजर डोजर।
खै हो, घरि पानी पर्छ फेरि आमासँग छाता ओढ्यो फेरि पानी रोकिन्छ, के हो यस्तो? खै त रोक्यो त झ्याप्प, के खालको पानी हो यो है?
ए यस्तै हो साउनको दिनमा भएर।
साउनको दिन भएर यस्तो भएको। ल अब त हामी त करिब करिब 50% भन्दा ज्यादा झरिसक्यौँ आमा, होइन?
छैन
छ कति तल आइसक्यौँ हामी।
र
हो त्यस्तो टाढो छैन क्या चिन्डे डाँडा।
छैन, हिँड्नु सक्यो भने त छैन के।
नर्मली यसो नर्मली छोटो मिठो हाइकिङ गर्नु चाहनुहुन्छ भने चिन्डे डाँडा आउँदा हुन्छ है। तपाईँहरू आउट अफ धरानबाट हुनुहुन्छ भने होइन, नाच्दै विराटनगरबाट अघि एक ग्रुप थियो एउटा उता
आउँदा हुन्छ है, नाच्दै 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 हो। बेलुका यता पो
के पो त्यो उयस छ नि त्यो, होइन होइन बेलटार पनि होइन क्या, त्यो जेल छ नि एउटा, के पो त्यो झुम्का, झुम्काको एक ग्रुप भाइहरू भेटेको थियौँ।
पथरी बेलटार झुम्का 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 है।
झुम्काबाट पनि आउनु हुँदो रहेछ, विराटनगरबाट पनि आउनुहुन्छ होइन। धरानको त मान्छे अलमोस्ट मान्छेहरू आउनुहुन्छ यतातिर, कति आउनुहुन्छ बेलुका बिहान कति आउँछ ग्रुप ग्रुप होइन।
कति आउँछ बेलुका भरे पो।
आमा पनि 2 महिनापछि आउनुभएको, म पनि 2 महिनापछि आएको।
सर्टकट ल ल तल पनि सर्टकट नै।
सर्टकट हो लास्ट। ल अब त पानी छैन, जोगेर है।
सर्टकटको बाटो झर्ने ओह्रालो
अब नर्मल पाहाडको बाटो त यस्तै त होइन, सर्टकटै यस्तै जहाँ पनि।
यस्तै हो नि पाहाडको बाटो, ओह्रालो बाटो सरू
पहिला चप्ली लाउनुहुन्थ्यो कि पाहाडमा खाली खुट्टै कुद्नुहुन्थ्यो?
खालखुट्टै खालखुट्टा खालखुट्टै हो।
बच्चामा खाली खुट्टै हो र? चप्ली अनि कहिलेदेखि लाउनु भयो?
थिएन चप्पलको जमानै थियो।
चप्लीको जमानै थिएन तपाईँहरूकोमा?
थियो होला, धनी धनीले मात्रै होला।
ए धनी धनीहरूले मात्रै चप्ली लाउनुहुन्थ्यो?
अँ जुत्ता चप्पल होला, हामी गरिब गरिबले लाउनु पाइँदैन थियो।
ए अनि तपाईँ
यस्तैमा खालखुट्टा हिँड्थ्यौँ हामी त, घाँस बोक्नु यस्तैमा।
यस्तोमा है।
अँ
अनि तपाईँले कति वर्षमा चप्ली लगाएको तपाईँलाई याद छ?
म 13-14 वर्षदेखि होला।
13-14 वर्षदेखि मात्रै चप्ली लाउनु भयो? ओहो
हो त।
है।
ल त्यसै
म चाहिँ होइन, तपाईँ चाहिँ जोगिनु न। बाटोमा त खुसी होला तपाईँ, कुद्नै हुन्थ्यो होला।
खुसी कुद्थ्यौँ हो। त्यस्तोमा खर्सु घाँस काटेर ल्याउनु पर्ने थियो, खर्सु घाँस होइन।
दाउरा घाँस गर्नुपर्ने नि।
अनि काँडाहरूले घोच्दैन त खुट्टा?
घोच्थ्यो नि, निको भइहाल्थ्यो।
निको भइहाल्यो।
कति घोच्यो घोच्यो नि, यी हातहरू काटेर पुरा घाँस काटेर यस्तोहरू कति चोटेको छ।
आमालाई कमजोर बनाएको कुरा चाहिँ डिउले है।
डिउले।
नत्र त केही नभएको मान्छे।
हो।
होइन? दिनमा 2 लिटर, 2 लिटर डिउ खानुहुन्छ नि।
हो, त्योभन्दा पनि बढी कोहीहरू त खान्थ्यो होला हौ।
त्यही भएर हो क्या, त्यही भएर तपाईँहरूले समयमै अब के के कुरा खानु नहुनुपर्ने, के के खानुपर्ने त्यो कुरा याद गर्नु पऱ्यो। आमाले हुन्छ घरको खानेकुरा त हेल्दी खानुहुन्थ्यो, ढिँडो, मकैको भात, तर लास्टमा डिउले मात खुवायो।
डिउ कोकले बिगाऱ्यो।
बिगारो।
अनि स्टिमले बिगाऱ्यो।
स्टिम? एक्सट्रिम।
हो।
एक्सट्रिम।
एक्सट्रिमले होइन?
एक्सट्रिमले बिगारो।
त्यो निस्केको बेला मिठो हुन्थ्यो क्या। पराई गन्ध मिठो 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 हुने, एउटाहरू कसैले पाउन गयो भने दिइहाल्ने।
खाइहाल्ने।
खाइहाल्थ्यो। कम्ती मिठो हुँदैन थियो हौ।
डिउभन्दा मिठो तपाईँलाई एक्सट्रिम लाग्थ्यो?
फेरि पछाडि चाहिँ क्या। त्यसको बाद
आयो। पानी पर्दै भने पसिना आयो। सबसे लामो सर्टकटै यही हो होइन। आमालाई बिस्तारै आमा हिँड्दै हुनुहुन्छ, मेरो पछाडि हेर्दै हेर्दै म हिँड्न हिँड्न अगाडि भन्नुहुन्छ।
हिँड्न हिँड्न। आइहाल्छु।
तर पर्खिँदै लानु पऱ्यो नि त आमालाई होइन ओह्रालोमा। तर आमा हिँड्नु सक्ने रहेछ आमा ओह्रालोमा। म त ओह्रालोमा हिँड्नु गाह्रो हुन्छ होला, लङकटै हिँडौँ भनेको आमा सक्छु भन्नुभयो, सक्नुभयो।
यस्तो गर्दै हिँड्नुपर्छ नि त।
हो।
यस्तो।
हो।
यस्तो गर्दै हिँड्नुपर्छ क्या।
हो, ल है त।
झ्यारिन्छ अब त।
झोलामा के छ? छाता मात्रै हो अहिले चाहिँ?
छाता र मेरो मोबाइल।
ए, छाता र मोबाइल बोक्नु भएको छ? ए। ल, आइपुग्यौँ है मेन रोड। यहाँदेखि थोरै तल हाम्रो स्कुटर आएछौँ।
यता ल्याउँ भनेको भ्याँ गरिहालेछ होइन। यता ल्याउँ भनेको भ्याँ गरिहाल्यो।
त्यही त है।
तान्दै तानेन।
गाह्रो भयो त स्कुटरलाई।
गाह्रो भयो। अब भोलिपर्सि पैसा कमाएर।
पैसा कमाएर बाइक कि स्कुटी?
जे तपाईँ किन्नु मन लाग्छ त्यो।
ए, ल।
तर अलिक सस्तो है।
ल, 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 सस्तो, सस्तो, सस्तो खालको। ल।
चाहिन्छ नै।
चाहिन्छ, चाहिन्छ।
चाहिन्छ।
सर्टकट बाटो सकियो।
सकियो। अब हिँड्ने।
पसिनै छुट्यो।
पसिनै छुट्यो।
ल, अब हामी चाहिँ हाम्रो सर्टकट बाटो पनि सक्यो, मेन लामो सर्टकट सक्यो। अब त उहाँ स्कुटी छ, त्यसपछि फेरि स्कुटीमा आमा छोरा।
लिली।
हो। आज दिन बितेकै थाहा भएन है।
हो।
हिँडेर हिँडेर गयो।
हिँडेर हिँडेर।
तर बस्यौँ नि त माथि 2 घन्टा जस्तै।
जम्मा कमा। तर हो, तिमीहरू त्यहीँ स्कुटी राखेर यहाँसम्म हिँड्दा पनि हुन्छ के?
हुन्छ।
शनिबार एकताल।
स्याटरडे स्याटरडे होइन?
त मात्रै भए पनि आउँदा हुन्छ।
ल, म मात्रै होइन, आउँछु।
साथीको आश गर्नु हुँदैन।
हो, हो, हो।
साथी पनि चाहिन्छ, चाहिन्छ। अब यता जाउँ भन्ने पनि उनीहरू आउँदैन होला, भ्याउँदैन होला।
उठ्नु सक्छ।
शनिबार शनिबार के?
ल।
जति हेर पनि 1 बजी, 2 बजी। अब डेली मिसिनमा काम छ।
मिसिनमा।
मिसिनमा कुद्छस्। त्यो कुदेकोले हुँदैन।
हिँड्नु पऱ्यो।
यस्तो उकालो ओह्रालो, यस्तो
हरियो परियो, चस्मा बेगर होइन त? चस्मा पनि नलाउनु।
नलाउनु, यस्तोमा हिँड्दा।
ल, ल, ल। घाम थियो भने चाहिँ?
घाम छ भने पनि गाडीमा चाहिँ नलाउनु। यस्तो
रोडमा चाहिँ? ए, ल, ल, ल।
नभए त नलाउँदा पनि हुन्छ।
हो।
यस्तो राम्रो हरियो परियो आँखाको लागि पनि एकदम अब तिमीहरू त्यहाँ बिजुलीमा
हो। राम्रो, राम्रो। म त लुत्रुकै भिजेँ त आमा। के खालको पानी परेको हौ?
ठुलो पऱ्यो।
माथि डाँडामा चाहिँ परेन, यहाँ झर्दै गर्दा आधी बाटोसम्म पानी पऱ्यो। फेरि यहाँ सोह्रमा आउँदा आउँदा पानी रोकियो। हामी चाहिँ अहिले भाउजूकोमा आइपुग्यौँ।